फागुन 21 गते चुनाव हुँदैन।
फागुन 21 गते चुनाव हुँदैन।
जनमत संग्रहको घोषणा भयो भने चुनाव कहिलेसम्म सर्छ दाइ?
एक वर्षलाई सर्छ। किनभने हामीले पनि तयारी गर्नु पर्यो नि त, हाम्रा मुद्दा फिर्ता लिनु पर्यो, हामी पनि चुनावमा जानु पर्यो नि त। हामीले त राजनीतिक मुद्दा लगाएको हो नि त। चैत 15 गतेको घटना दुर्गा प्रसाईले घटाएको होइन नि त। त्यसले गर्दाखेरि मैले जे जे भनेको थियो त्यो पुग्यो होइन। अब दुईटा विकल्प हो, देश जोगाउने हो भने फर्स्ट जनमत संग्रह। हामीले हिजो बाटो जहाँ बिगार्यौँ नि त्यो ठाउँ सच्याउनुपर्छ, जहाँ गएर हामीले बाटो भुल्यौँ नि त्यही ठाउँमा आएर फेरि म्याप हेर्नुपर्छ। भनेको के हो? जनमत संग्रह होइन, हिन्दू अधिराज्य, संघीयता, विदेशीले लादिएको हो नि त। राष्ट्र संस्थाको विषयमा सोच्नुपर्छ। अब
काङ्ग्रेसको सभापति को हो दाइ अहिले ठ्याक्कै?
अहिलेको काङ्ग्रेसको सभापति हेर्नुहोस्, साँच्चै भन्नु भने अहिले लिगल्ली रूपमा हेर्ने हो भने शेरबहादुर देउपा नै हो। होइन? र अहिले गगन थापाले पनि भारतको सहयोग लिन खोजिरहेको छ। मेरो विचारमा आज भोलि सुमुनमा काङ्ग्रेस एमालेहरूले संयुक्त रूपमा अब बोल्न थाल्छन् जनमत संग्रहमा जाउँ भनेर हिन्दू राष्ट्रको विषयमा। हिन्दू राष्ट्र ल्याउने भनेको त अब संसदबाट दुई तिहाई पुर्याएर त हुँदैन, आउँदैन कहिले। संसद पुनर्स्थापना गरेर कि त त्यहाँबाट संशोधन गर्नु पर्यो, संसदबाट उनीहरूको पार्लियामेन्टमा पुग्छ, होइन भने जनमत संग्रहमा जानु पर्यो, जनताबाट फेरि म्यान्डेट लिनु पर्यो। पहिला हिन्दू राष्ट्र कायम गरौँ, हिन्दू अधिराज्य, त्यस पछाडि अनि चुनावमा जाउँ, अनि हामी पनि चुनावमा जान्छौँ।
प्रधानमन्त्रीसँग तपाईँको
मेरो माग यही हुन्छ प्रधानमन्त्रीसँग। प्रधानमन्त्रीलाई पनि म के भन्छु भने साहस गर्नुहोस्, मार्छन् भने मर्दिनुहोस्, मर्दा त यसै पनि मर्ने हो, उसै पनि मर्ने। मलाई यहाँ धम्की आइरहेछ। फर्स्ट हिन्दू अधिराज्य, त्यस पछाडि चुनाव।